बुद्ध भन्छन्, एक पलमा एक दिन बदल्न सकिन्छ र एक दिनमा एक जीवन बदल्न सकिन्छ र एक जीवनले यो संसार बदल्न सक्छ। यदि तपाईसँग खानको लागि खाना छ, तपाई को हुनुहुन्छ, तपाई के हुनुहुन्छ, तपाई यो जीवन किन बाँच्दै हुनुहुन्छ भनेर सोच्ने समय छ भने तपाई धेरै भाग्यशाली हुनुहुन्छ। किनभने यो संसारमा धेरै मानिसहरू छन् जसको पुरै जीवन यो सोचेर बित्छ कि आगामी दिनहरूमा खानाको व्यवस्था कहाँबाट हुन्छ। बेलुका बिहानको खानाको बारेमा सोच्छन्, बिहान बेलुकाको खानाको बारेमा सोच्छन् र यही अन्तरालमा उनीहरूको जीवन बित्छ। हामी आज प्रश्न उठाउँछौँ कि बुद्धले बताइएको जीवन मार्गमा हिँड्ने हो भने न त खुसी नै रहन्छ, न त कसैको हानिको अनुभूति हुन्छ भने यस्तो जीवनको के अर्थ? र यदि हामी भिक्षु बनेर यस संसारको सबै कुरा त्याग्यौँ भने त्यसो भए हामीले के प्राप्त गर्नेछौँ? हाम्रो अर्को गन्तव्य के हुनेछ? यो दुनियाँमा धेरै मान्छेहरू आफ्नो जीवनलाई धेरै माया गर्छन्, जबकि उनीहरूलाई आफ्नो जीवनको बारेमा पनि थाहा हुँदैन। तर पनि उनीहरू आफ्नो चलिरहेको सासलाई जोगाएर राख्न चाहन्छन्। सबैलाई यो डर हुन्छ कि कतै सास रोकिने त होइन। जीवन धेरै फराकिलो र अनन्त छ, तर जुन जीवन तपाईलाई थाहा छ त्यो धेरै छोटो छ। बाल्यकालदेखि जवानी र युवादेखि बुढ्यौलीसम्मको यात्रा धेरै छिटै बित्छ। यसबीचमा हामी धेरै कुराहरू महसुस गर्छौँ। कसैको दुःख, कसैको सुख, कसैको हार, कसैको ईर्ष्या, लोभ, कामना र यस्तै असीम कुराहरू महसुस गर्छौँ। इच्छाहरू कहिले समाप्त हुँदैन। हामी ती सबैलाई महसुस गर्छौँ। महसुस एक ठुलो शब्द हो। के यो साँच्चै हो? तपाई आफ्नो जीवनमा धेरै चिजहरू महसुस गर्न सक्नुहुन्छ। जसले आफ्नो जीवनमा घटेका घटनाहरूको सुख दुःखको अनुभूति गर्न सक्छ, ऊ स्वतः नै मध्यमार्गी हुन्छ। तर विडम्बना यो हो कि हाम्रो जीवनमा हाम्रो वरिपरि हामी सुख दुःख र धेरै प्रकारका कार्यहरूले घेरिएका हुन्छौँ, तर पनि हामी यो महसुस गर्दैनौँ। न सुखमा खुसीको अनुभूति गर्न सक्छौँ, न दुःखमा दुःखको अनुभूति गर्न सक्छौँ। अब यी कुराहरू तपाईलाई अलि अनौठो लाग्न सक्छ। जब कोही हामीबाट टाढा जान्छ तब हामी सधैँ दुखी हुन्छौँ। यो अनुभूति होइन भने अरू के हो त? तिमी खुसी छौ, तिमीसँग सबै छ, तर तिमी के गर्दैछौ? के तिमीले यो खुसीलाई चिन्छौ जुन तिम्रो वरिपरि छरिएको छ? वा भविष्यको लागि योजनाहरू बनाउँछौ, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु, उसँग यस्तो छ, त्यसैले मलाई पनि त्यो चाहिन्छ। ध्यान देऊ, तिमी खुसीको समयमा के गर्छौ? तिमीले सबै कुरा गर्छौ तर खुसी महसुस गर्दैनौ। अनि जब त्यो खुसी तिमीबाट खोसिन्छ तब तिमीलाई केही हराएको अनुभूति हुन्छ। तिमीले महसुस गर्छौ कि त्यो सुख थियो जो गयो, अब जो आएको छ त्यो दुःख हो। तर के तिमीलाई दुःखको अनुभूति हुन्छ? अह, जसरी सुखको अनुभूति हुँदैन त्यसै गरी दुःखको अनुभूति हुँदैन। दुःखमा दुःखी मात्र हुन्छौँ, हराएको खुसी फेरि ल्याउने प्रयास गर्छौँ। महसुस तिमीलाई ज्ञान दिएर जान्छ, जबकि दुःख तिमीलाई पीडा दिएर जान्छ। जब पनि हाम्रो जीवनमा नयाँ कुरा, नयाँ कान, नयाँ जीवन वा नयाँ ठाउँ आउँछ तब नयाँ आभास हुन्छ कि हाम्रो जीवनमा केही नयाँ आयो। तर आभासको काम के नै हो र? यो त आउँछ र जान्छ। नवविवाहित जोडीलाई यो आभास छ कि श्रीमानले आफ्नो श्रीमतीलाई महसुस गर्छ, त्यसकारण उसले उसलाई राम्ररी चिन्छ र उसले कर्मलाई राम्ररी हेर्छ। श्रीमती आफ्नो श्रीमानको बारेमा सचेत छिन्, उनी राम्ररी चिन्छिन्, त्यसैले उसको कर्मलाई पनि राम्ररी हेर्छिन्। तर आभास त आभास हो, बिस्तारै जान्छ हराएर। त्यसपछि श्रीमान श्रीमती दुवैलाई एक अर्काको बारेमा आभास हुँदैन, हुन्छ त केवल बन्धन। श्रीमानले आफ्नो श्रीमतीलाई बन्धनमा राख्न चाहन्छ ताकि कतै छोडेर नजाओस्, र श्रीमतीले श्रीमानलाई बन्धनमा राख्न चाहन्छ ताकि कतै नजाओस्। यी सबै कुरा उनीहरू एक अर्कालाई भन्दैनन्, तर उनीहरूको मनको गहिराइमा यही हुन्छ र उनीहरूलाई थाहा पनि हुँदैन। दुवैले आफूलाई सही ठान्छन्, तपाईलाई आफू सही लाग्दैन। बुद्धले दिएको मध्य मार्ग एउटा विशेष मार्ग हो जसले हामीलाई आभासदेखि अनुभूतिसम्म जोड्छ। एक व्यक्ति जब ईर्ष्यालु हुन्छ तब जो कोहीलाई ईर्ष्या गर्छ त्यसको खराब कामना गर्न थाल्छ ताकि ऊ त्यो व्यक्तिभन्दा श्रेष्ठ होस्। तब त्यो व्यक्ति आफै श्रेष्ठ त बन्न सक्दैन, तर पक्कै पनि अर्को व्यक्तिलाई हानि पुर्याउँछ र जान्छ र उसलाई भन्छ कि साथी तिमीलाई धेरै नराम्रो भयो, यो देखेर म धेरै दुखी छु। तर त्यो व्यक्ति भित्र धेरै खुसी रहन्छ, जबकि त्यसमा उसलाई कुनै फाइदा हुँदैन। तर पनि यो कर्मले उसको भित्री रूपमा सुख प्राप्त हुन्छ, तर यस कार्यले उसको आन्तरिक रूप पतन भएको हुन्छ। यो सामान्य जीवन हो, सबैले यो गर्छन्। यदि यस्तो जीवन जिउँदै सुख मिल्छ भने तिमी बाँच्न सक्छौ, तिमीलाई कसैले रोक्न सक्दैन। तर कहिलेकाहीँ बुद्ध जस्तो मान्छे पनि हुन्छन् जो जागृत छन् र देख्न सक्छन् कि तिमी कस्तो मूर्खता गर्दैछौ। तब तिमी एउटा मार्ग बनाउँछौ जसमा हिँड्न सकोस्, जीवन बुझ्न सकोस्। तिमीले रक्सी पिउनेलाई देखेको होलाउ, कति खुसीले नशा गर्छ, खुसी रहन्छ, तर कसैले नशा गर्न इन्कार गर्यो भने विरोध गर्न थाल्छ।
उसलाई हजार विभिन्न कुराहरू बताउँछ। उसको कुरा सही देखाउन तर्कहरू पनि दिन्छ। नशा नै जीवन हो भनी बताउँछ। यहाँ जुन सुख छ त्यो अरू कतै छैन भन्छ। यो सब सुनेपछि तिमी उसलाई महान त पक्कै भन्दैनौ। तिमी भन्छौ कस्तो मूर्ख रहेछ, बेहोसीमा बोलिरहेछ। जब होसमा आउँछ या नशाबाट निस्कन्छ तब उसँग कुरा गरौँला। उहाँ जागृत हुनुहुन्छ, उहाँ स्पष्ट देख्न सक्नुहुन्छ। हामी जीवनको नशामा अड्किएका छौँ, हामी केही देख्न सक्दैनौँ, हामीलाई सबै सही लाग्छ। तर बुद्धको नशाबाट बाहिर आएपछि तिमीसँग कुरा गर्छु भन्नु हुँदैन, किनकि उहाँलाई थाहा छ कि तिमी कहिल्यै बाहिर आउने छैनौ। त्यसैले उहाँ तिमीलाई जागृत गरिरहनुहुन्छ। मध्यमार्गमा हिँड्ने मानिसले अनुभूतिलाई जिउँछ। यस्तो व्यक्तिलाई जब कसैको ईर्ष्या हुन्छ तब उसलाई तुरुन्तै ईर्ष्या लाग्छ र एकचोटि महसुस हुन्छ। तब उसले त्यो भावना र विचारको पछाडि उत्पन्न हुने विचारहरू पनि बुझ्छ। तब त्यो ईर्ष्या आफै समाप्त हुन्छ। यसैले ऊ सुख दुःख सबैले अनुभव गर्न सक्छ र सबैले देख्न सक्छ। मध्यमार्गमा न सुख छ न दुःख, त्यसो भए के छ त? मानव जीवनमा कुनै राम्रो घटना घट्दैछ भने सुख प्राप्त हुँदैछ भनिन्छ र दुःखद घटना घटिरहेको छ भने दुःख प्राप्त हुँदैछ भनिन्छ। र यो घटना बाहिर घटिरहेको छ तर मध्यमार्ग हिँड्ने मानिसलाई असर गर्दैन भने उसले के पाउँछ? सुख वा दुःख भन्न सकिँदैन। यस्तो अवस्थामा तेस्रो शब्द आउँछ, आनन्द। तर यो शब्द जसले दिएका थिए उनी अरू केही भन्न चाहन्थे, किनभने उनी आनन्दको मतलब सुख भनेका थिएनन्। उनी अरू कुनै चिजको बारेमा गरेका थिए। हाम्रो सोच समझ यति नै छ कि हामी आनन्दलाई सुख सम्झन्छौँ। के तिमीले कहिल्यै सोचेका छौ कि यदि हामी भिक्षु बनेर संसारको सबै कुरा त्याग्यौँ भने के पाउने? हाम्रो गन्तव्य के हुन्छ? तिमीले केही पाउने छैनौ, तिमीलाई केही प्राप्त हुँदैन। भिक्षु बनेर वा संसार त्याग गरेर ज्ञान उत्पन्न हुँदैन। तिमीले बुझ्दैनौ कि तिमीले बुद्धत्व प्राप्त गर्दैनौ। अहिले विभिन्न तरिकाले संसार त्याग गर्ने मानिस धेरै छन्, तैपनि संसारप्रतिको उनको चाहनामा कुनै कमी आएको छैन। आज पनि पहिले भौतिक संसारमा हुँदा जस्तै रिसाएका हुन्छन्, आज पनि पहिले भौतिक संसारमा हुँदा जस्तै दुखी छन्। अहिले पनि उत्तिकै अन्धकारमा छन् जति भौतिक संसारमा हुँदा थिए। केवल वस्त्र र जीवनशैली परिवर्तन गरेर मात्र हामी जागृत हुँदैनौँ। यो भित्री प्यास हो जहाँ हामी महसुस गर्छौँ कि हामी केही गलत गर्दैछौँ, त्यहाँ केही छ जुन हामीले छोड्दैछौँ। हामी परम्परागत जीवनमा विश्वास गर्न सक्दैनौँ। शङ्काको बिउ हामीभित्र छ। हामी मानिसको लागि लड्छौँ, मानिसलाई मद्दत गर्छौँ। सहयोग गर्नुमा अचम्मको आनन्द छ। तपाईँले देख्नुभएको होला कि कोही मानिस बिना लोभ मानिसको सेवामा, पशुपन्छीको सेवामा, प्रकृतिको सेवामा लागेका हुन्छन् र त्यसका लागि आफ्नो ज्यानको पनि वास्ता गर्दैनन्। अब हामी प्रश्न उठाउँछौँ, कसैले यसको जवाब आन्तरिक रूपमा खोज्छन्, कसैले बाहिर खोज्छन् र कसैले फरक रूपमा खोज्छन्। तर के यो आवश्यक छ? आफ्नो बाटो आफै खोज्नुपर्छ, त्यो बाटोमा हिँड्नुपर्छ, त्यो बाटोलाई पूर्ण रूपमा हेर्नुपर्छ। बुद्धले भन्नुहुन्छ, आफ्नो दीप आफै बाल, त्यसको उज्यालोमा हिँड। जो आफ्नो उत्तर बाहिर खोज्छन् तिनीहरू सबै खोज्दा खोज्दै थकित हुन्छन्। तिनीहरू आफ्नै अनुभवमा भित्रतिर पस्छन्। जो उत्तर आफूभित्र खोज्छ ऊ खोज्दा खोज्दै थकित हुन्छ। तब ऊ शून्यमा झर्छ। शून्यमा ठुलो जवाब छ र यसमा परिवार छोड्न आवश्यक पनि छैन। न त भिक्षु बन्न आवश्यक छ, न त सन्यासी नै बन्न आवश्यक छ। यदि तिमीभित्र प्यास छ भने तिमी पानी जसरी नि खोज्छौ। यी सबै पाए पनि हाम्रो अर्को गन्तव्य के होला? यो प्रश्न धेरै जटिल छ, किनकि हरेक कुरामा हरेक पटक भन्न र व्याख्या गर्न अलि गाह्रो हुन्छ। सोच र सीमित हुन्छ। यो ब्रह्म उत्पत्ति, समय सृष्टि, प्रकृति, कर्म, मानिस र उसको कर्मको लेखाजोखा र त्यसको प्रभावलाई बुझ्नको लागि बुझाइ सीमित छ। तर त्यसबाट उत्पन्न हुने चक्र र त्यो चक्र र मोक्ष र त्यसको सृष्टिको सम्पत्ति मुक्ति पनि बुझ्नुपर्छ, जुन अहिले सम्भव छैन। आऊ हामी तिमीलाई एउटा काल्पनिक कथा सुनाउँछौँ जसले हाम्रो दियो प्रकाशित गर्न सक्छ। दुईवटा बिरालाहरू थिए, गुरु बिरालो र चेलो बिरालो। गुरु बिरालोको सोच्ने र बुझ्ने क्षमता धेरै फरक थियो। ऊ मानिसहरूलाई धेरै ध्यानपूर्वक निहाल्थ्यो र उसलाई बुझ्ने प्रयास गर्थ्यो। ध्यानपूर्वक अवलोकन गर्दा ऊमा ध्यानको उत्पत्ति भयो। उसले केही महसुस गर्यो जुन मानिसहरूको लागि पनि सम्भव थियो। त्यसपछि एक दिन उसलाई मोक्षको ज्ञान प्राप्त भयो। उसले यो कुरा चेलो बिरालोलाई भन्यो। उसले भन्यो, मोक्ष के हुन्छ? गुरु बिरालोले भन्यो, मैले सुनेको छु कि सबै कुरा समाप्त हुन्छ, केही रहँदैन, म पनि रहने छैन। चेलो बिरालोले भन्यो, यसको के फाइदा त जहाँ हामी रहँदैनौँ? मलाई त यसरी नै रमाइलो लाग्छ, आरामसँग मुसा मारेर खायो बस्यो। यो जीवनमा कति खुसी छ। यस जीवनमा सुख छ, दुःख छ, सबै छ। यो मोक्ष पाएपछि के गर्ने? तब यो सब पछाडि छोडिन्छ। जहाँ यो सबै पाइँदैन त्यहाँ गएर के फाइदा? गुरु बिरालोले भन्यो कि मैले ध्यान गरेको छु, जसका कारण म बिरालो हुँदा कहिले भएको फरक अनुभव भएको छ। मैले फरक महसुस गरेको छु जब यो सबै धेरै अनौठो छ। मुक्ति कति अनौठो होला। त्यसैले म नरहे पनि त्यो अनुभव गर्न चाहन्छु। एक दिन ध्यान गर्दा गुरु बिरालोले मोक्ष प्राप्त गर्यो र ऊ मर्यो। चेलो बिरालोले भने कि गुरु एउटा अनौठो पागल बिरालो थिए। उनले आफ्नो सम्पूर्ण जीवन व्यर्थको काममा बिताए। बिरालोको शरीरबाट निस्केको ऊर्जा प्रकृतिको हातमा थियो र प्रकृतिले त्यही ऊर्जा बढाएर हेऱ्यो कि त्यसमा एउटा मानिसको बहादुरी छ, अब फेरि बिरालो बनाउन सकिँदैन। त्यसैले उसले बिरालोबाट मुक्ति पायो र ऊ मानवको रूपमा जन्मियो र ऊ त्यही घर फर्क्यो जहाँ बिरालोको रूपमा समय बिताएको थियो। अनि त्यो घरमा अझै पनि चेला बिरालोले मुसा समातिरहेको थियो। तिमी सोच्दैछौ बिरालो जन्मेर फर्कियो, तर त्यो बिरालो समाप्त भइसक्यो। उसलाई मुक्ति प्राप्त भइसक्यो र उसले चाहेको कुरा पायो र अब त्यो बिरालो ठुलो हुनेछ। र यदि तपाईँले उसलाई बिरालो भन्नुभयो भने उसले तपाईँलाई हेरेर हाँस्नेछ, किनकि ऊ अब मान्छे भइसक्यो। तपाईहरुलाई आजको प्रस्तुति कस्तो लाग्यो र तपाई मध्यमार्गमा भएको घटनाको बारेमा के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला।